भाइ बहिनीहरू, क्लास 10मा सोधिने यो म्याथको क्वेसन नम्बर 3मा सोधिने पपुलेसनको रहेको छ कि पपुलेसनको सोध्छ तपाईँलाई कि त तपाईँलाई मेसिनहरूको बारेमा, डिप्रिसिएसनको बारेमा सोध्ने गर्दछ। र क्वेसन नम्बर 3मा सोधिने हो, जुन चाहिँ 4 मार्क्सको रहेको छ र एकदमै सजिलो छ। तपाईँहरूले 5 मार्क्स चाहिँ यहाँबाट ल्याउन सक्नुहुनेछ। र क्वेसन नम्बर 1मै चाहिँ सोधिएको छ, the population of the village is to 20,000, the population increase by the 2% annually in the village. ल, अब तपाईँहरूले क्वेसन नम्बर दिइसकेपछि अब गिभन लेख्नुपर्ने हुन्छ सर्वप्रथम। अब गिभन चाहिँ के छ त? पपुलेसन दिएको छ, कति दिएको छ त? P is equals to 20,000। अब भनेको हामीलाई रेट चाहिँ प्रत्येक वर्ष चाहिँ रेट चाहिँ कति रहेको छ त भन्दाखेरि 2%ले बढ्ने भयो। भनेपछि अब हामीलाई यहाँ गिभन डाटा चाहिँ लेखिसक्यौँ। अब क्वेसन नम्बर 1मा पढौँ। क्वेसन नम्बर 1 भन्दा पनि क्वेसन नम्बर एमा, if the initial population is P, growth rate is R and the population after the T years is PT, then write the formula to find PT. यदि अब ए नम्बरमा चाहिँ हामीलाई के सोधिएको छ त भन्दाखेरि इनिसियल पपुलेसन, इनिसियल भनेको चाहिँ एक वर्ष अगाडि अथवा त्योभन्दा वर्ष अगाडि चाहिँ इनिसियल अगाडिको चाहिँ पपुलेसनलाई चाहिँ हामीले पी मान्ने हो भनेदेखिलाई, पी मान्ने हो भनेदेखिलाई is equals to P मान्ने हो भनेदेखिलाई रेट चाहिँ आर मान्ने हो भनेदेखिलाई चाहिँ rate is equals to R. अब अर्को भनेको छ पिटी निकाल्ने फर्मुला के हो त? पिटी निकाल्ने फर्मुला what? अब टाइम पनि म यहाँ लेखिहालेँ। टाइम पनि यदि दिएको छैन भने टी मात्रै छ भने we have PT निकाल्ने फर्मुला मात्रै, यहाँ फर्मुला मात्रै तपाईँहरूले लेख्नुभयो भने भाइ बहिनी हो तपाईँहरूलाई एक मार्क्स आउने गर्दछ। 1 प्लस are upon 100को power T, यति मात्रै लेख्यौँ भने तपाईँलाई 1 मार्क्स चाहिँ आउने रहेको छ। र अब यो 1 मार्क्सको आउने त तपाईँहरूले मिलाउनु पनि हुन्छ, फर्मुला पढ्नु पनि भएको हुन्छ। र अब नम्बर बीमा सोधिने प्रश्न चाहिँ के रहेको छ त हेरौँ। अब नम्बर बीमा सोधिने प्रश्न चाहिँ के रहेको छ? नम्बर बीमा सोधिएको छ, after how many years the populations of the village will be 20,808। कति वर्षमा चाहिँ तपाईँको पपुलेसन चाहिँ 20,808 हुन्छ भनेपछि हामीलाई चाहिँ के दिएको छ त? प्रेजेन्ट पिटी पनि दिएको छ, प्रेजेन्ट पपुलेसन पनि दिएको छ, मात्र हामीलाई के दिएको छैन त? टी दिएको छैन। टी हामीले निकाल्नु पर्ने हुन्छ। रेट त दिएकै छ, अघि हामीले यहाँ माथि given R is equals to 2% लेखिसक्यौँ, यहाँ पनि हामीले 2% लेख्न सकिन्छ। अब फर्मुला भनेको त अघि नै हामीले यहाँ लेखिसकेको छौँ, यही फर्मुला युज गरेर चाहिँ हामीले निकाल्नु पर्ने हो। Now we have present population is equals to P भनेको चाहिँ इनिसियल पपुलेसन, अगाडिको पपुलेसन कति छ त हाम्रो 20,000 रहेको छ। प्रेजेन्ट पपुलेसन चाहिँ 20,808 रहेको छ। 1 प्लस are भनेको 2 बाई 100को पावर टी। अब हामीलाई यहाँ माथि टी चाहिँ निकाल्नु पर्ने हुन्छ। अब प्रेजेन्ट पपुलेसन भनेको 20808 population, initial population 20000 1 plus 2 by 100को power T. अब अलिकति तपाईँहरूले यसलाई डिभाइड गर्न सक्नुहुनेछ यतापट्टि लिएर। 20,000 is equals to यो भनेको कति हुने भयो त? 102 बाई 100 हुने भयो को पावर टी। अब यसरी चाहिँ गर्न सक्नुहुनेछ। अब यसलाई चाहिँ हामीले डिभाइड गरेर लेख्नुपर्ने हुन्छ र यो डिभाइड गर्दा चाहिँ यति आइसकेको छ, हामीले देख्न सकिन्छ 1.0400 आएको छ, सरी 404 आएको छ। र यतापट्टि चाहिँ डिभाइड हुँदाखेरि 100, यो गर्दाखेरि चाहिँ 1.02 को पावर टी आउँछ। अब यसलाई चाहिँ हामीले रुट हाल्दाखेरि चाहिँ के हुने भयो त? कि रुट हाल्दाखेरि आउने भयो कि त अब त्यो आएन भने चाहिँ क्युब रुटै हाल्नु पर्यो। हामीले यदि यहाँ रुट हाल्यौँ भने 1.02 को पावर 2 भयो भने चाहिँ यति हुने भयो। भनेपछि 102 को पावर, सरी 1.02 को पावर टी सेम सेम हुन्छ, T is equal to 2 years। र यसरी चाहिँ हामीले एन्सर चाहिँ निकाल्न सकिन्छ। र अब हाम्रो थर्ड नम्बरमा सी नम्बरमा क्वेसन के सोधेको छ त, सी नम्बरमा हामी प्रस्थान गरौँ। ल, अब हामीलाई यो क्वेसन नम्बर सीमा चाहिँ के भनिएको छ त भन्दाखेरि if the population increase at the rate of 3% per annum by what number will be the population of the village be increase in the 2 years, find it. ल, यदि रेट चाहिँ हाम्रो रेट चाहिँ यदि 3%ले are is equals to 3%ले हुन्छ भनेदेखिलाई 2 वर्षमा चाहिँ कति ज्यादाले चाहिँ बढ्न सक्छ त, त्यो निकाल्नु पर्यो। अब हामीलाई के छ त, इनिसियल पपुलेसन हामीलाई दिएकै छ। Initial population P is equals to 20,000 दिएकै छ, रेट दिएकै छ, टाइम पनि हामीलाई अब चाहिँ यतिखेर चाहिँ दिएकै छ। कति दिएको छ त, 2 इयर्स दिएको छ। अब we have same formula, P is equals to अथवा PT is equals to के गर्नु पर्यो त भन्दाखेरि P 1 plus R upon 100 को पावर टी। अब रिप्लेस गरौँ भ्यालु 20,000 1 प्लस 3 बाई 100 को पावर कति हुनु पर्यो त, 2 हुनु पर्यो। 20,000 103 बाई 100 को पावर 2 20000 इन्टु 1.03 को पावर 2 हुने भयो। अब यसलाई मल्टिप्लाई गरेर हामीले लेख्न सकिन्छ। हाम्रो यो भनेको 1.03 को स्क्वायर भनेको 1.0609 आएको छ। र यसलाई मल्टिप्लाई गर्दाखेरि चाहिँ कति आउँछ त भन्दाखेरि 21218 आउने गर्दछ। भनेको 2 वर्षमा चाहिँ 3%ले चाहिँ यति बढ्ने रहेछ। अब हामीले के निकाल्नु पर्यो त भन्दाखेरि कति चाहिँ इन्क्रिज हुने रहेछ त। ल, if the rate is 3% छ भने the populations of village will increase by 21218 minus 20000 कति हुने हो त 1218 1218 यतिले चाहिँ बढ्ने भयो। र यति गरिसक्दा चाहिँ हाम्रो कति मार्क्स आउँछ त भन्दाखेरि 4 मार्क्स आउने गर्दछ। सजिलो छ, तपाईँहरूले फर्मुला मात्रै लेख्नुभयो भने गर्न सक्नुहुनेछ।